आशा त ठुलै हो, बनाउने दुलै हो, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात।
दुलै भई रुने हो, गुरुङनी हुने हो, अरूलाई धानको पात मायालाई पानको पात।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय लोकमाला रोदी घरको आँगनीलाई चर्चित दोहोरी कलाकार मट्ठु गुरुङ र दिपिका बयम्बुले बेजोडसित तताइरहेको भिडियो यति बेला लाखौं लोकप्रेमी दर्शक श्रोतामाझ निकै चर्चामा रहेको छ। उही सुमधुर भाका अरूलाई धानको पात मायालाई पानको पातमा। प्रिय दर्शक, मट्ठु र दिपिका बीच के कस्ता प्रेमिल कुराकानी साटासाट हुँदैछन् त, आउनुहोस् हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै लोकमाला रोदी घरको आँगनतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिन नभुल्नुहोला। हँसिला गायक मट्ठु गुरुङ निकै जोसका साथ दोहोरीमा यसरी अघि बढ्दै हेरेरै सारम भो ज्यान अलि गरम भो भनिदिँदा औधी शर्माउँदै दिपिका बयम्बु आफ्नो पालोमा आँखा भो मसिना आएछन् पसिना के मात्र भनेकी थिइन्, झनै कड्किए मट्ठु फेरि। अन्तसुर नगर्ने चञ्चले मगर्ने भन्ना साथ हाँसो भरियो दोहोरी घरमा एक्कासी अघि बढ्दै दिपिका नक्कले गुरुङ भएम फुरुङ भन्दै गर्दा खुसीले रमाउँदै मट्ठु गुरुङ आफ्नो पालो दिलभित्रै सजाउँछे नङटोक्दै लजाउँछे भनिदिँदा खुत्रुकै परिन् कठै दिपिका। मन पग्ली ल्यायो नि सब हेर्न भ्यायो नि दिपिकाको यस्तो जवाफले पटक्कै चुप बस्नै सकेनन् कठै मट्ठु अनि मारिहाले कडक जवाफ फेरि पनि यसरी। यही छु कि कहाँ छु म एकोरो भाछु म जवाफ सुन्दै एकोरो बनेकी दिपिका मायालु पारामा अघि बढ्दै बोलायो बोलेको किन कोट खोलेको भन्ना साथ खपी नसक्नुभयो फेरि पनि कठै मट्ठुलाई। नमान झ्याउ अब पछ्यौरी देऊ अब भनिदिँदा लाजले पछ्यौरी समाउँदै दिपिका खोलिन् खास कुरो यसरी। होला कि बिहे त पछ्यौरी दिए त भन्ना साथ सुनेर बसेका मट्ठुलाई जवाब फुरिहाल्यो टुवाक्कै। आशा त ठुलै हो बनाउनी दुलै हो, दुलै बन्ने कुराले काउकुती नै चल्यो दिपिकामा अनि भाका फोरिन् यसरी। दुलै भई रुनी हो गुरुङनी हुने हो भनिसक्दा नसक्दै निकै सुमधुर भाकामा चलेको रमाइलो दोहोरी अब के होला अब के होला भन्दा भन्दैमा दुवै कलाकारले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ लोकमाला रोदी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार मट्ठु गुरुङ र दिपिका बयम्बुप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।